हाम्रो 2082 सालको पिकनिकमा जाँदाखेरि हाम्रो परिवारबाट बुवा अनि मेरो श्रीमती, नानी, म, नानीहरू र म हामी सहभागी भएका थियौँ। हामीले त्यहाँ फोटोसोटो पनि सुट गऱ्यौँ, निकै रमाइलो भएको थियो। पुष्पा दिदीसँग फोटो खिच्यौँ। त्यसपछि अब एक दुईवटा त हिँडेको डुलेको गरेर पनि पोज छान्नै पऱ्यो। यसो हिँडेको पनि अनि एक दुईवटा पोज दिएर पनि फोटो खिचाएँ। यहाँ चाहिँ अब यो पोज दिएर चाहिँ यसो रमाइलो तरिकाले भिडियो
अलिक कपाल सपाल मिलाएर जस्तो गर्न।
ल
बनाइयो। अब यहाँ चाहिँ गीत गाउँदै आफै गीत गाउँदै नाच्दै हुन्छ। कसैले गर्न सक्छ त्यस्तो, आफै गीत गाउने आफै नाच्ने। अब ड्राफ्टमा केही पनि गीत नभएपछि यो सामान पनि गरियो हामीले। अब यो चाहिँ यसो वाक गरेको गाना बिगर गरेर भिडियो बनाउनुपर्छ भनेर खिचेको भिडियो। बुवा खाना खान लाग्नु भएको छ, माथि सबैजना खाना खान बसिसक्नु भएको छ। सबैजना बसेर आफ्नो आफ्नो भाग हतार छ। पिकनिकमा गएपछि अब निकै समय बितेको छ, भोक सबैलाई लागेको छ, सबैलाई थाल लिएर हिँड्न हतार छ।
ए अब उठ्नै नगरी नसक्ने गरी खाएका छन् यहाँ चाहिँ। यहाँ चाहिँ अब थाल माझ्नु पनि नपर्ने स्थिति छ। उहाँले थाल नमाज्नु पर्ने तरिकाले खानुभएको छ। भान्जी पनि दबाउँदै हुनुहुन्छ उहाँ, भान्जीले पनि, मन्जिलाले पनि यता अब त्यतिले नपुगेर ऊ पापड पनि अझै थप्दै हुनुहुन्छ। थाल सिनिक्कै पार्दा पनि चित्त बुझेको छैन उहाँलाई। थाल माझ्नुपर्छ त दिदी, यो पर्दैन, अब थपक्क हाल्दा हुन्छ। उठ्न सकिन्छ? आमामा, बेहुला बेहुली हुँदा दुई भाग हुन्थ्यो या तिन भाग छ।
यो चाहिँ हाम्रो जामनखाडीको डुङ्गा, पोखरीमा डुङ्गा चल्दैछ। हाम्रो दमकोसी भन्दा धेरै राम्रो पोखरी छ, ठुलो पनि छ। हामी चाहिँ यो ठाउँमा घुम्नको लागि सबैजना, यहाँ जू पनि छ यो पोखरीको बिचमा। यो जूमा घुम्नको लागि हामी निस्केका छौँ। यहाँ व्यायाम गर्ने ठाउँ पनि रहेछ।
हेर्दा विदेश जस्तो लाग्ला कि, तर यो विदेश होइन, स्वदेशी हो। यो हाम्रो झापाको एकदम रमणीय क्षेत्र यो जामनखाडी भन्ने ठाउँ हो। यो चाहिँ ल यस्तो छ पोखरी ताल, तालमा एउटा डुङ्गा छ, त्यो पनि बेतालमा कहाँ पुगेछ थाहा छैन।
यहाँ चाहिँ बेतालमा डुङ्गा आइपुगेछ। पोखरीको पानी एकदम सफा छ, राम्रो छ। इन्द्रेणी तालमा चाहिँ अलिक फोहोर थियो, यहाँ चाहिँ एकदम राम्रो छ।
आमा आमा
यहाँ चाहिँ गाई र बाछा दुध खान लागेको बाछा रहेछ। बाछाको छेउमा अर्को सानो बाछी पनि छिन्।
कहाँ चढेको?
हामी चकचके बाछी चाहिँ माथि चढेर बसेकी छिन्। यहाँ गाईको दुध दुहुँदैछिन्, रमाइलो गर्दैछिन् छोरी पनि। अब घुमाइ घुमाइ जारी छ, बुवा पनि हेर्दै हुनुहुन्छ। यो रमाइलो ठाउँ घुमाइ घुमाइ आउँदा पुष्पा बुवासँग हुनुहुन्छ।
गीत भरे अर्कै लाउने क्या।
गाईलाई मजाले निहाल्दै हुनुहुन्छ बुवाले। र यहाँ फोटो खिच्न पनि सबैजना आफ्नो आफ्नो तरिकाले लागिरहेको छ।
तालमा डुङ्गा आयो बेतालमा संसारमा।
डुङ्गा लिएर मान्छे हिँडेको हिँडेको छ।
यो चाहिँ नेपालको स्वर्ग भनेको चाहिँ यसैलाई भन्छ।
मान्छे आज शनिबार भएकोले एकदम भिडभाड छ यहाँको स्थिति। र डुङ्गा प्याक छ, पालो आउने स्थिति छैन। ल यहाँ चाहिँ चितुवा रहेछ, यतापट्टि चेपमा चितुवा बसेको छ।
हजुर।
र अब हामी अरूतिर पनि अरू अरू जन्तु पनि हेर्नलाई जाँदैछौँ।
लामो लामो त समान त।